रचना पौडेल, प्रफिट न्युजमा स्वागत छ। रास्वपाको प्रथम महाधिवेशन आइतबारदेखि चितवनको भरतपुरमा सुरु भएको छ। पार्टी स्थापनाको 4 वर्षपछि आयोजित महाधिवेशनमा देशभरबाट करिब 4000 प्रतिनिधि सहभागी भएका छन्। उद्घाटन सत्रमा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह सहभागी भएका छन्। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, एमाले नेता प्रदीप गेवाली, नेकपा नेता वर्षमान पुन लगायतका नेताहरू पनि सहभागी थिए। महाधिवेशनमा नयाँ नेतृत्व चयन, नीति तथा विधान संशोधनबारे व्यापक छलफल हुने बताइएको छ। नेतृत्व चयन सर्वसम्मत हुने वा निर्वाचन मार्फत टुङ्गिने भन्ने विषय प्रतिनिधिहरूको मुख्य चासो बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशनका कारण चितवन, सौराहा र गैँडाकोटका होटलहरू भरिभराउ भएका छन्। महाधिवेशनमा सहभागी हुन करिब 10,000 मानिस चितवन पुगेपछि बेमौसममा पनि होटल व्यवसायमा उल्लेख्य चहलपहल बढेको हो। व्यवसायीहरूका अनुसार अधिकांश होटलमा 80% भन्दा बढी कोठा भरिएका छन्। प्रतिनिधि, नेता, कार्यकर्ता र पर्यवेक्षकको आगमनले पर्यटन तथा होटल व्यवसायलाई समेत टेवा पुगेको छ। नेपाल विद्युत प्राधिकरणले पीपीए सम्पन्न भई निर्माणाधीन अवस्थामा रहेका सबै जलविद्युत आयोजनाका प्रवर्तक कम्पनीलाई 7 दिनभित्र आयोजनाको प्रगति प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। प्राधिकरणको विद्युत व्यापार विभागले चौमासिक रूपमा प्रगति विवरण उपलब्ध गराउने व्यवस्था अनुसार प्रतिवेदन माग गरेको हो। तोकिएको अवधिमा विवरण नबुझाए पीपीएमा उल्लेखित प्रावधान अनुसार कारवाही गरिने चेतावनी पनि दिइएको छ। निर्माण प्रगति अद्यावधिक र समस्या पहिचानका लागि सूचना जारी गरिएको विभागले जनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रलाई चलायमान बनाउन र आर्थिक गतिविधि विस्तार गर्न सरकार पूर्ण रूपमा केन्द्रित रहेको बताएका छन्। हेटौडामा नेपाल बैङ्क लिमिटेडको नवनिर्मित भवन उद्घाटन गर्दै उनले स्थानीय तहमा आर्थिक गतिविधि बढाउन बैङ्कहरूले थप भूमिका खेल्नुपर्नेमा जोड दिएका हुन्। बैङ्कका प्रमुख कार्यकारी अधिकृत तिलक राज पाण्डेका अनुसार बैङ्कले हालसम्म 7 खर्ब निक्षेप सङ्कलन गरेको छ भने 27 लाख ग्राहकलाई सेवा दिइरहेको छ। बैङ्किङ प्रणालीमा तरलता बढ्ने क्रम तीव्र छ। हालसम्म बैङ्क तथा वित्तीय संस्थामा कुल निक्षेप 80 खर्ब 50 अर्ब रुपैयाँ पुगेको छ। रेमिट्यान्स 41%ले बढे पनि कर्जा विस्तार सुस्त रहँदा बैङ्कहरूसँग 13 खर्ब रुपैयाँभन्दा बढी लगानी योग्य रकम थुप्रिएको छ। कर्जा माग नबढेपछि करिब 10 खर्ब रुपैयाँ नेपाल राष्ट्र बैङ्कमै राखिएको छ। विज्ञहरूले उत्पादनशील क्षेत्रमा लगानीका अवसर सिर्जना गर्न सरकार र निजी क्षेत्रलाई आग्रह गर्दै आएका छन्। जुम्लामा आर्थिक वर्ष 2081-82मा 3671 मेट्रिक टन सिमी उत्पादन भएको छ। कृषि विकास कार्यालयका अनुसार 2257 हेक्टर क्षेत्रफलमा गरिएको सिमी खेतीबाट 1,33,92,000 रुपैयाँ आम्दानी भएको छ। बजारमा माग बढ्दै जाँदा किसानको आकर्षण पनि बढेको छ। तिला गाउँपालिका लगायत विभिन्न क्षेत्रमा सिमी प्रमुख नगदे बाली बन्दै गएको भए पनि मूल्य निर्धारण र बजार व्यवस्थापनको समस्या कायमै रहेको किसानहरूले बताएका छन्। नेपाली बजारमा आज सुनचाँदीको मूल्य सामान्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सुनको मूल्य प्रति तोला 600 रुपैयाँले बढेर 2,87,300 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य पनि प्रति तोला 50 रुपैयाँले बढेर 4,690 रुपैयाँ पुगेको छ। गत शुक्रबार सुन प्रति तोला 2,86,700 रुपैयाँ र चाँदी प्रति तोला 4,640 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूले क्वान्टम प्रकाश स्रोत नियन्त्रण गर्ने नयाँ प्रविधि विकास गरेका छन्, जसले क्वान्टम कम्प्युटिङ, सुरक्षित सञ्चार र अति संवेदनशील सेन्सिङको व्यावहारिक प्रयोगलाई थप नजिक ल्याएको छ। अस्ट्रेलियाको युनिभर्सिटी अफ टेक्नोलोजी सिडनी नेतृत्वको टोलीले हेक्सागोनल बोरोन नाइट्राइडको तहयुक्त संरचना प्रयोग गरी प्रकाशको रङ परिवर्तन गर्न सफल भएको जनाएको छ। अनुसन्धानको निष्कर्ष साइन्स एडभान्सेस जर्नलमा प्रकाशित भएको छ। अमेरिका इरान तनावका बीच सम्भावित तेल सङ्कटलाई ध्यानमा राख्दै भारतले नयाँ रणनीतिक आपतकालीन तेल भण्डार निर्माण गर्ने निर्णय गरेको छ। कर्नाटकको मङ्गलुरुमा निर्माण हुने 1 करोड 28 लाख ब्यारेल क्षमताको भूमिगत भण्डारमा करिब 15,000 करोड भारतीय रुपैयाँ खर्च हुने अनुमान छ। परियोजना सम्पन्न भएपछि भारतको रणनीतिक तेल भण्डारण क्षमता 33%ले वृद्धि भई आपतकालीन अवस्थामा करिब 11 दिनको तेल आवश्यकता धान्न सक्नेछ। आजलाई प्रफिट न्युज यति नै। ताजा आर्थिक समाचारका लागि www.nepalprofit.com हेर्दै गर्नुहोला। नमस्कार।